बालेन स्टाइलको उदय, विजयको राजनीति परिवर्तन कि केवल नयाँ अनुहार? दक्षिण भारतीय फिल्म उद्योगका चर्चित अनुहार थलपति विजय अहिले पर्दाबाट राजनीतिमा प्रवेश गरेर नयाँ अध्याय लेखिरहेका छन्। उनको पार्टी टिभीकेले तामिलनाडु निर्वाचनमा 108 सिट जित्दै एकाएक शक्तिशाली उपस्थिति देखाएको छ। धेरैका लागि यो परिणाम ब्लकबस्टर जस्तै देखिए पनि वास्तविकता फरक छ। दर्शकवृन्द, राजनीति सिनेमामा होइन। यो यात्रा धेरै हदसम्म बालेन शाहको उदयसँग तुलना गर्न थालिएको छ। बालेनले पनि स्थापित राजनीतिक दलहरूलाई चुनौती दिँदै जनताको असन्तुष्टि र परिवर्तनको चाहनालाई शक्ति बनाएर राजधानीमा अप्रत्याशित जित हासिल गरेका थिए। कुनै ठुलो पार्टीको छायाबिना आफ्नो छवि स्पष्ट बोल्ने शैली र सिस्टमसँग भिड्ने साहसका कारण उनी जनताको रोजाइ बने। त्यस्तै विजयको उदय पनि जनताको पुरानो राजनीतिक संरचनाप्रतिको थकानको सङ्केत हो। दर्शकवृन्द, वर्षौंदेखि उही अनुहार, उही बाचा, उही परिणाम देख्दै आएका मतदाताले नयाँ विकल्प रोजेका छन्। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उदय सजिलो हुन्छ, स्थायित्व गाह्रो हुन्छ। बालेन शाहको उदाहरण हेर्दा पनि स्पष्ट हुन्छ, जितपछि वास्तविक परीक्षा सुरु हुन्छ। सहर सफा गर्ने, अनियमितता हटाउने, सिस्टम सुधार गर्ने, यी कामहरू नाराले होइन, कठोर निर्णयले मात्र सम्भव हुन्छ। प्रशंसा जति छिटो आउँछ, आलोचना पनि त्यति नै छिटो आउँछ। हरेक निर्णयमा समर्थन र विरोध दुवै आउँछन् र त्यही नेता कति बलियो छ भन्ने देखिन्छ। विजय अहिले त्यही मोडमा उभिएका छन् जहाँ लोकप्रियता शिखरमा छ, तर जिम्मेवारीको भार झन् ठुलो छ। यदि उनी मुख्यमन्त्री बन्छ भने अब उनको भूमिका स्क्रिप्ट हुँदैन दर्शकवृन्द, त्यहाँ वास्तविक समस्या, वास्तविक दबाव र वास्तविक परिणाम हुन्छ। फिल्ममा कट भनेर दृश्य फेरिन्छ, तर शासनमा गल्तीको असर सिधै जनताको जीवनमा देखिन्छ। जनताले परिवर्तन खोजेका छन्, तर प्रयोग होइन। रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार र सुशासन यी क्षेत्रमा ठोस काम नगरेसम्म कुनै पनि स्टारको चमक टिक्दैन। लोकप्रियता त सुरुवात मात्र हो दर्शकवृन्द, विश्वास टिकाउनु नै असली चुनौती हो। अन्तत थलपति विजयको राजनीतिक यात्रा र बालेन्द्र शाहको उदय दुवैले एउटै सन्देश दिन्छ, जनता परिवर्तन चाहन्छन्, तर परिवर्तनको नाममा केवल अनुहार फेरिनु पर्याप्त हुँदैन, सिस्टम बदलिनै पर्छ र त्यो काम संवादले होइन, निर्णय र परिणामले प्रमाणित हुन्छ।